एक मिनट,
मान्छेको
नरेशजी को अन गरिदिउँ त उ गर्नलाई।
होइन, परेन, पर्दैन, रेकर्ड गर्न सुरु गर्नुहोस्, पर्दैन अब।
सुरु गर्दै।
मान्छेको जिन्दगीमा दुःख, दर्द, पीडा आउँछ, नकारात्मक घटना परिस्थितिहरू पनि आउँछन्। चाहे त्यो सामान्य व्यक्तिको जीवन होस्, चाहे त्यो महामानवको नै किन नहोस्, सबैको जिन्दगीमा दर्द र पीडा अवश्य अनिवार्य रूपमा आउँछ। यो स्कुलमा अध्ययन गर्न गयो भने अनिवार्य विषय भनेर राखिएको हुन्छ कि जसलाई हामीले पढ्नै पर्छ, कम्पलसरी भन्छ। त्यस्तै गरेर संसारमा हामी पनि केही सिक्न र पढ्न आएका छौँ यो दुनियाँमा। यो दुनियाँ एउटा शिक्षालय हो, एउटा विद्यालय हो। त्यसैले गर्दा यहाँनिर पनि कतिपय विषयवस्तुहरू अनिवार्य छन्, जसलाई काट्न, टाल्न र टार्न सकिँदैन। याद राख्नुहोस् यसलाई। त्यसै सन्दर्भलाई मध्यनजर गर्दै आज हामी श्रीमद् भागवत महापुराण अन्तर्गत चतुर्थो अथवा चारौं अध्यायबाट हामी अगाडि बढ्दैछौँ। यो चारौं अध्यायमा हामीले के देख्छौँ, के पाउँछौँ विशेष गरेर भने, जब सत्यवती र पराशर ऋषिको संयोगबाट वेदव्यासजी मुनिको जन्म हुन्छ। जन्म भइसकेपछि यो विद्यालय अथवा यो शिक्षालय भनेर जब मैले सुरुमा कुरो उक्काएको छु, यो संसारमा आइसकेपछि हरेक प्राणीले नमरुन्जेलसम्म अथवा शरीर नछोडुन्जेलसम्म एउटा एउटा कर्म गर्नै पर्छ र त्यो कर्मको सँगसँगै हामीले यो शिक्षालाई अध्ययन गर्दा, शिक्षा अध्ययन गर्ने क्रममा अनिवार्य विषय भनेको दुःख झेल्नु, पीडा झेल्नु, चिन्तासँग मुकाबिला गर्नु अनिवार्य रूपमा पर्छ। याद राख्नुहोस् यसलाई। त्यसै क्रममा वेदव्यास मुनि जन्म ग्रहण गरिसकेपछि आफ्नो कर्मलाई अगाडि बढाउनुहुन्छ। विभिन्न धर्म ग्रन्थ, शास्त्र, पुराण रचना गर्नुहुन्छ, रच्नुहुन्छ, वेदको विभाजन गर्नुहुन्छ र यो सबै कुरा हाम्रो पनि जीवनमा अथवा हाम्रो पनि खोज र वेदव्यासजीको खोज, सम्पूर्ण प्राणीहरूको खोज एउटै हुन्छ कि दुःखबाट कसरी मुक्ति मिल्छ, सुखसँग, चैनसँग र आनन्दसँग आफ्नो जीवनलाई व्यतीत कसरी गर्न सकिन्छ। यो सम्पूर्ण प्राणीको खोजको विषय हो। याद राख्नुहोस् यसलाई। यही क्रममा वेदव्यास मुनि पनि आफ्नो कर्मभूमिमा आइसकेपछि कर्म गर्दै जानुहुन्छ कि आफ्नो दिव्य दृष्टिले, आफ्नो ध्यान दृष्टिले अगाडि पछाडि अथवा तिनै कालमा घट्ने घटनाहरूलाई निहाल्नुहुन्छ, हेर्नुहुन्छ कि आउने समयमा भविष्यमा मनुष्यले दुःख भोग्नुपर्नेछ, दर्द भोग्नुपर्नेछ। मन्द बुद्धि, मन्द भाग्यको भएका कारणले गर्दा विभिन्न पीडाहरूमा उल्झिनु पर्नेछ र त्यसमा त्यति दर्द र दुःख नझेलिकन कल्याणको जीवन कसरी जिउन सक्छ मनुष्यले भनेर वेदव्यासजीको चिन्तन अगाडि बढ्छ। यसरी चिन्तन गर्दै आफ्नो कर्म अगाडि बढ्दै जाँदा उहाँले शास्त्रहरू, महाभारतहरू, 6 शास्त्रहरू रचना गर्नुहुन्छ, पुराणको रचना गर्नुहुन्छ। माने आफ्नो तन, मन र धनले भ्याए जति कोसिस गर्नुहुन्छ कि प्राणीको दुःख दर्दलाई कम गर्न, प्राणीको दुःख र दर्दलाई कम गर्न सम्पूर्ण श्रम लाएर वेदव्यासजीले कोसिस गर्नुहुन्छ। तर एउटा कुरा के घट्छ भने अरूको दुःख दर्द पीडालाई दूर गर्न त कोसिस गर्नुहुन्छ विभिन्न शास्त्रहरूको निर्माण गरेर, तर त्यो गर्दा गर्दै आफैमा के गर्छ भने दुःख र दर्दका घटनाहरू घट्छन्। चिन्ताले घर जमाउँछ उहाँको हृदयमा, पीडा उत्पन्न हुन्छ, असन्तोष उत्पन्न हुन्छ। ओहो, मैले सबै गरेँ, मैले धेरै गरेँ, हामीलाई पनि यही लाग्छ, याद राख्नुहोस् यसलाई। मैले धेरै ट्राई गरेँ, मैले धेरै कोसिस गरेँ, मैले धेरै प्रयत्न गरेँ, हामीलाई पनि यही लाग्छ। व्यासजीलाई पनि यहाँ यही लाग्यो, मैले गर्ने जति सबै गरेँ, मैले महाभारतको बहानामा वेदलाई त्यहाँनिर चाहिँ वेदको रहस्य खोल्दै, जहाँ वेद पढ्न अशुद्ध मानिएका दुई जातिहरू र स्त्रीहरूले पनि महाभारतबाट वेदको फाइदा लिन सक्ने भए। यत्रा यत्रा ग्रन्थ र शास्त्रहरू मैले रचना गरेँ, यस्ता यस्ता टेक्निकहरू मैले पत्ता लाउँदै गएँ शास्त्रमा भित्रभित्र जाँदाखेरि, तर पनि आफै किन आज म असन्तोषको जालमा फसिरहेको छु, मलाई किन सन्तोष भइरहेको छैन? वेदव्यासजी असमञ्जसमा पर्नुहुन्छ, सोचमा पर्नुहुन्छ, धेरै सोच्न थाल्नुहुन्छ, सोचाइमा जानुहुन्छ। र सामान्य मान्छे हामी पनि त्यही स्टेपमा जाने हो, केही गर्छु भनेर सुरुवात गर्ने हो, अनि गर्दै जाँदाखेरि त्यही व्यासजीको स्टेपमा हामी पनि त्यहाँनिर पुग्छौँ। र त्यो स्टेपमा पुगिसक्दाखेरि वेदव्यासजीलाई निर्देशन गर्न गुरुको रूपमा त्यहाँ नारदजी आउनुहुन्छ। अब सबभन्दा ठुलो र याद राख्नु पर्ने पोइन्ट यही हो, त्यहाँ त परमात्माको खेल वेदव्यासजीलाई नारदजी आउनुभयो मार्गदर्शन गर्न, तर अधिकांश व्यक्तिको जीवनमा मार्गदर्शन गर्ने कोही पनि हुँदैन। किन भन्दाखेरि ऊ कसैको ज्ञान लिन तयार पनि हुँदैन। नम्बर एकमा व्यक्ति कसैद्वारा निर्देशित हुनै चाहँदैन। अधिकांश मान्छेको जिन्दगीमा अहिले पनि गुरु हुँदैनन्। जब मान्छेको जीवनमा गुरु हुँदैन तब उसले जिन्दगी गोरुको जस्तो जिउन थाल्छ। याद राख्नुहोस् यसलाई। जब गुरुको इन्ट्री हुन्छ जिन्दगीमा अनि उसको जीवन सुरु सुरु अगाडि बढ्छ, राम्रोसँगले अगाडि बढ्छ, शानदारका साथ अगाडि बढ्छ। तर गुरु नहुनेको जिन्दगी गोरुको बराबर हुन्छ। यहाँ धरतीमा, यो संसारमा र अहिलेको अवस्थामा भइरहेको पनि त्यही हो। किनभने सबै व्यक्तिहरू अहङ्कारको कारणले गर्दाखेरि, मदको कारणले गर्दाखेरि मलाई गुरुको आवश्यकतै छैन भन्ने बुझेको हुन्छ। अब वेदव्यासजीलाई अझै निहालौँ हामी। वेदव्यास भगवानकै अवतार हुनुहुन्छ, विद्वान हुनुहुन्छ, त्रिकालदर्शी हुनुहुन्छ, सबै कुरा जान्नुहुन्छ, भूत भविष्यको कुरा। तर पनि असन्तोष पीडा छ र त्यो सँगसँगै नारदजी आउँदाखेरि मलाई यसले सिकाउन सक्दैन भन्नुहुन्न उहाँले, यो म भन्दा के जान्दछ र यो भन्नु भएन। तर हामीले गर्ने गल्ती यही हो। हामीलाई दुःख आउँछ, दर्द आउँछ, पीडा आउँछ, कठिनाइ आउँछ, कसरी अगाडि बढौँ जस्तो लाग्छ, असमञ्जसमा दुविधामा पर्छौँ अनि कोही व्यक्ति निर्देशनका लागि झुल्किन्छ, तर त्यसको हामी बेवास्ता गर्छौँ, हामी त्यसलाई चिन्दैनौँ, हामी त्यसलाई देख्दैनौँ। हामीसँग त्यो अवस्थालाई निहाल्ने, त्यसलाई चिन्ने हामीसँग क्षमता हुँदैन। अनि हामी, मैले भने नि, गोरुको जिन्दगी जिउन थाल्छौँ। अर्काले लाउँछ हलो अनि दबाउँछ माटोमा अनि चुड्छ 98% व्यक्तिलाई। 2%ले शोषण र शासन गरेको अवस्था छ नि दुनियाँमा। यो के हो त भन्दाखेरि गुरुको मार्गलाई नबुझ्नु, गुरुलाई नचिन्नु, गुरुलाई चाहिँ हामीले पहिचान गर्न नसक्नु दुर्भाग्यको कारण यो हो। र यहाँनिर वेदव्यासजी र नारदजीको संयोगबाट हामीले एउटा भोलि आउने व्यक्तिहरूलाई हामीले ज्वलन्त रूपमा के भन्न सक्छौँ, के शिक्षा दिन सक्छौँ, के ज्ञान दिन सक्छौँ भने गुरुको स्थान व्यक्तिको जीवनमा अमूल्य हुन्छ। जसरी वेदव्यासजीको जीवनमा नारदजीको आगमन अमूल्य भयो, यसलाई हामीले कोट गरेर यसलाई हामीले दिलो दिमागमा तरोताजा बनाएर राखेर गुरु बिना अगाडि मान्छे अगाडि बढ्न सक्दैन, गुरुको आवश्यकता पर्छ जीवनको हरेक ठाउँमा भनेर हामीले यो कडीलाई हामीले बुझ्यौँ भने आउँदा पिँढीहरू पनि यो दलदलमा फसिनै रहन्छन्। ये तन विषका बेहलरी, ये तन विषका बेहलरी, गुरु अमृत की खान, सिसदिए गुरु मिले तो भी सस्ता जान, कबीरदासजीले भन्नुभएको छ। याद राख्नुहोस् यसलाई। सिसै दिएर, शिर काटेरै दिएर पनि गुरु यदि मिल्छ भने त्यो सस्तो हुन्छ अरे क्या, त्यो कम मूल्यवान छैन गुरुको स्थान। तर हामी गुरुलाई, हामी महान व्यक्तिलाई, ज्ञानी पुरुषहरूलाई हामीसँग चिन्ने अवस्थै हुँदैन। हामी जति धार्मिक ठाउँमा जाउँ या अधार्मिक ठाउँमा बसौँ, तर हाम्रो सोच, हाम्रो विचार एउटा जस्तो बनेको छ बाल्य अवस्थादेखि, त्यही अवस्थाबाट हामी अगाडि बढ्ने हो। अहिले लकडाउनले गर्दा हामी अलिकति ठाउँमा आएका छौँ, नत्र भने हामी भड्किनै रहने थियौँ जिन्दगीभरि। त्यसले गर्दाखेरि यहाँ वेदव्यास र नारदजीको प्रसङ्गबाट एउटा कुरा गुरुको स्थान महत्त्वपूर्ण छ भनेर दर्शाउन खोजिएको छ। अब यो अवस्थामा जब नारदजी आउनुहुन्छ, नारदजीले आएर वेदव्यासलाई सोध्नुहुन्छ, वेदव्यास महामुनि, तपाईँ किन चिन्ताग्रस्त हुनुहुन्छ? तपाईँले आफ्ना कर्महरू ठिक ठिकसँगले त गर्नुभएको छ, सबै धर्म कर्महरू राम्रैसँगले चलिराखेकी छन् होला, तर चिन्ता, आकुलता, व्याकुलता यो के देख्दैछु म तपाईँको फेसमा भनेर सोद्धा वेदव्यासजी भन्नुहुन्छ, अब तपाईँले जुन अवस्थाको अनुमान लगाउनु भयो, जुन अवस्थाको ज्ञात गर्नुभयो, त्यो मेरो अवस्था एकदम सही हो। म अहिले चिन्ताग्रस्त छु, असन्तोषको अवस्थामा पुगेको छु, किनभने मैले सबै गर्दा गर्दै पनि मैले केही गरिनँ कि जस्तो मलाई आभास भएको छ। मैले गरेका अहिलेसम्मका कामहरू, कुराहरू त्यत्तिकै पानीमा बगेर गए जस्तो भइरहेको छ, सन्तोष छैन मलाई। अब यसको कारण के हो? मैले धेरै कारण पत्ता लगाउने मैले कोसिस गरेँ। यहाँ पनि याद राख्नुपर्ने अवस्था छ, यहाँनिर पनि हामीले गौर गर्नुपर्ने अवस्था छ। अधिकांश व्यक्तिले लाइफमा कठिनाइ आउँदाखेरि त्यो कठिनाइको कारण, त्यो पीडाको कारणै खोज्दैनन्। कारण केवल अर्कालाई देखाएर बसिन्छ, अर्कालाई औँल्याएर बसिन्छ, यसले गर्दा भनेर चाहिँ औँलो ठड्याइन्छ, त्यतिखेर चारवटा औँला चाहिँ आफूतिर देखाइरहेको उसलाई पत्तै हुँदैन। त्यसैले गर्दाखेरि वेदव्यासले भन्नुहुन्छ यसको कारण के हो? मैले धेरै खोजेँ मैले, तर पत्ता लगाउन सकिनँ। यो असन्तोषको कारण अब हजुरले नै भनिदिनु पर्यो भन्दाखेरि त्यो वेदव्यासको चिन्ताको कारण परम प्रभु परमात्मा भगवान श्रीकृष्णको लीलाले ओतप्रोत भएको शास्त्र तपाईँले रच्न सक्नु भएन, भगवानका गुणानुवादहरू गाउन सक्नु भएन भनेर कारण पत्ता लगाइदिनु। याद राख्नुहोस्, यसको माने के हो भने कुनै पनि घटना जीवनमा नकारात्मक घटना घटिसक्यो भने त्यसको ब्याकमा गएर कारण के हो, that's the point, कारण खोज्नुपर्छ अनि त्यो कारणमा टेकेर निवारण हुन्छ। नत्र भने कुनै पनि समस्याको यदि हामीले कारण पत्ता लगायौँ भने निवारण कहिल्यै पनि सम्भवै छैन। यही कुरा यहाँनिर हामीले नारद र वेदव्यासजीको संवादबाट, भेटबाट हामीले बुझ्नुपर्छ। हामीले कोसिस गर्दा गर्दै, काम गर्दा गर्दै अगाडि बढ्न सम्भव गाह्रो हुन्छ, कठिनाइ हुन्छ भने केमा चाहिँ त्रुटि भइरहेको छ, कारण के हो, त्यहाँ खोज्नुपर्छ पछाडि ब्याकमा गएर। अहिलेसम्म आउँदाखेरि मेरो कहाँनिर त्रुटि भयो, तर हामी कहिल्यै मैले भने नि खोज्दैनौँ, दोषारोपण गर्नतिर लाग्छौँ। मैले त सबै ठिक गरेको छु जस्तो लाग्छ हामीलाई, अनि आफू त्यो जिम्मेवारी लिँदैनौँ, मेरो गल्ती कहाँ भयो अथवा कारण कहाँ कमजोरी भयो भन्नेतिर हामी जाँदैनौँ। अब नारदले यसरी यो सबै कुरा कारण खोलिदिइसके पछाडि वेदव्यास महामुनिले सोध्नुहुन्छ, ए नारदजी, हजुरले त भन्नुभयो भगवान श्रीकृष्णका चाहिँ लीलाले ओतप्रोत भएको शास्त्र मैले रच्न सकिनँ, उहाँका गुणानुवादहरू गाउन सकिनँ, ती सबै शास्त्रहरू चाहिँ तुच्छ भएर गए भने तपाईँले भन्नु मात्रै भएको हो कि त्यो त्यस्तो प्रमाण पनि छ कुनै कि जुन भगवानको चाहिँ श्रीकृष्णको चाहिँ गान गर्दाखेरि, ध्यान गर्दाखेरि, भक्ति गर्दाखेरि कोही उठेको छ, कसैले दुःखबाट मुक्ति पाएको छ, त्यस्तो केही छ प्रमाण? अब मैले बारम्बार यो प्रवचनको श्रृङ्खलामा भन्दै आएको पोइन्ट हजुरहरूले कतिको नोट गर्नुभयो, कतिको चिन्तन गर्नुभयो, त्यो आफ्ना ठाउँमा छ, जज गर्नुहोस्। अब don't give example, be the example मैले भनेको थिएँ। अरूको धेरै उदाहरण नदिउँ, हामी आफै उदाहरण बनाऊ भनेर मैले जोड दिएको थिएँ। आफूलाई बनाऊ, आफै उदाहरण बनियौँ भनेर मैले भनेको थिएँ। वेदव्यासले प्रति प्रश्न गरिसकेपछि नारदजीले उत्तर दिनुहुन्छ, त्यस्तो छ घटना, मैमा घटेको त्यस्तो घटना छ, मै त्यसबाट गुज्रिएर आएको हुनाले म तपाईँलाई यो कुरा पनि गर्दैछु। सबभन्दा ज्वलन्त उदाहरण भनेको मै हुँ। भगवान कृष्णको भक्ति, ध्यान, गुणानुवादहरू गाउँदाखेरि म कस्तो अवस्थामा थिएँ र आज म कस्तो अवस्थामा पुगेँ भन्ने उदाहरण मै छु। Can you imagine it? त्यसले गर्दाखेरि हामी एक एक व्यक्ति उदाहरण बन्नुपर्छ। यदि भोलिको समाजलाई सकारात्मक दिशामा लानु छ, उठाउनु छ, आफ्ना सन्ततिलाई सही मार्ग देखाउनु छ भने एक एक व्यक्ति यहाँ उदाहरण बन्नुपर्छ। एक एक आगाको झिल्को ज्वाला भएर उठ्नुपर्छ, अनि मात्रै हुन्छ, अर्कालाई देखाएर मात्रै हुँदैन भनेर नारदजीले भन्नुहुन्छ। हिजो मैले भगवानका अवतारहरूको व्याख्या र वर्णन गर्दाखेरि नारदजीलाई भोलि नै चिरफार गरौँला भनेर मैले थाँती राखेको थिएँ। अब हामी बिस्तारै बिस्तारै नारदजीको अवतार, नारदजीको जीवन चरित्रमा हामी प्रवेश गर्दैछौँ। यो हिजोसँग रिलेट गर्नुहोस् र बुझ्नुहोस् भगवानको नारद अवतार के कारणले भएको रहेछ भन्ने कुरा। मान्छे संसारमा आइसकेपछि जब अगाडि बढ्न सक्दैन, जब उसलाई कठिनाई आउँछ, अनि त्यतिखेर हरेक मान्छेले गलत कारण पत्ता लगाउँछ। मैले भने कारण खोज्दैनन् नम्बर एकमा, नम्बर दोस्रोमा खोजिहाले भने गलत कारण ठम्याएर यही होला सही कारण, यही हो भनेर बसेको हुन्छ। के भन्दाखेरि जब आफूलाई भएर मैले त कहाँ स्कुलै पढ्न सकेन नि, अनि म अगाडि बढ्न सकेको। मान्छेका अगाडि गएर त म धुरन्धार बोल्न सक्छु नि, बोल्ने आँट छ, जमर्को सबै छ, तर एउटा कुरा मेरो के भने मलाई बाउले पढाइदिएन, बाबा आमाले पढाइदिएन। Can you imagine? पढाइलाई दोष, गलत कारण। अनि अर्को व्यक्तिले भन्छ होइन मलाई पढाइ पनि दिए, सबै थोक गरिदिए, तर म गरिब कुलमा जन्मिएँ, म गरिब परिवारमा जन्मिएँ, अनि म अगाडि बढ्न सकेको त। आज मसँग यति सम्पत्ति भएको भए आज म यहाँ पुग्थेँ नि, मसँग त सम्पत्ति नभएर भनेर अर्को व्यक्तिले गलत कारण पत्ता लगाउँछ र सही ठान्छ। त्यसैलाई याद राख्नुहोस् यसलाई। यहाँ नारदजीको प्रसङ्गबाट, चरित्रबाट एउटा चरित्र निर्माण गर्नुहोस्। आज हरेक व्यक्तिले चरित्र निर्माण गर्न जरुरी छ। म बार बार चरित्र निर्माण, आफूलाई बनाउनेमा फोकस गर्ने व्यक्ति मलाई छुन्छ, जसरी मलाई घोच्छ, हरेक व्यक्तिलाई यदि त्यो चरित्रले घोचेन भने तपाईँहरू उठ्नुहुन्न। यो कुरा अहिले बुझ्नुहोस्। त्यसले गर्दा यहाँ नारदजी एउटा दासीको पुत्र थिएँ मबाट आफ्नो उदाहरण प्रस्तुत गर्नुहुन्छ। भगवानको गुणानुवादले कसरी मान्छेलाई उठाउँछ भन्ने कुरा, भगवान श्री कृष्णको भक्तिले मान्छेलाई कसरी उठाउँछ भन्ने कुरा, म दासी पुत्र थिएँ। हेर्नुहोस् यहाँ, याद राख्नुहोस् यसलाई। म अत्यन्तै कमजोर कुलमा जन्मिएको थिएँ, कमजोर अवस्थामा थिएँ म जब जन्मिएको थिएँ, म जब 5 वर्षको थिएँ म। Can you imagine? त्यो 5 वर्षको बच्चा जति नै धनी कुलमा जन्मिए पनि कमजोरै हुन्छ, त्यहीमाथि कमजोर परिवारमा जन्मिएको थिएँ। याद राख्नुहोस्, नारदजी भन्नुहुन्छ। अनि तपाईँलाई होइन यो नारद मात्रै हो, त्यस्ता निम्न स्तरमा जन्मेर उठ्ने जस्तो लाग्छ होला तपाईँलाई। 101 हाम्रा चाहिँ महापुरुष जति छन् अधिकांश सबै निम्न स्तरमा जन्मेर महान बनेका छन्। महान उठेको कुलमा जन्मेकाहरू खसेर नीच हुन्छन्। एउटा कुरा याद राख्नुहोस्, यदि हामीले यात्रा नर्कबाट सुरु गर्यौँ भने अन्तत स्वर्ग पुग्छ त्यो यात्रा।
तर स्वर्गबाट थाल्यौँ भने त्यो यात्रा अन्तत नर्कमा पुग्छ। तपाईँ अहिले नर्कमा छु जस्तो लाग्छ भने तपाईँ खुसी हुनुहोस्। मैले अस्ति अगाडिका प्रवचनमा मुल्ला नसरुद्दिनको एउटा कहानी साक्षी राखेर मैले थिएँ, घोडा हराउँदा पनि उसले पार्टी दिएको थियो, नकारात्मक घटना घट्दा पनि ऊ खुसी हुन सक्थ्यो भने तपाईँको जिन्दगी नर्क बराबरको छ, अहिले दर्दले भरिएको छ भने सल्युट ठोक्नुहोस् जिन्दगीलाई, धन्यवाद दिनुहोस् आफूलाई। होइन, तपाईँ सुख र शैलमा जन्मिएर बाँच्दै हुनुहुन्छ भने धिक्कार छ तपाईँलाई, तपाईँ उठ्न सक्नुहुन्न, तपाईँ नर्कमा खस्नुहुन्छ, अब त्यति बाँकी छ। तर तपाईँ दर्द र पीडामा हुनुहुन्छ भने नारदजीलाई सम्झिनुहोस्। नारदजी दासीको पुत्र थिए, मेरो गोत्र सोत्र केही थाहा थिएन, म सोत्तर बराबरको मान्छे थिएँ, खत्तम थिएँ म। तर हामीले धेरै कुरा सिक्नु छ। तर त्यस्तो निम्न स्तरको व्यक्ति कसरी उठ्ने त, म कसरी महान बन्ने त भन्ने हामीलाई पनि लाग्छ नि। हो, अब सङ्गत जोड्नुहोस् त्यहाँ ल्याएर। सङ्गत is the final key of the success. चातुर्मास्यको चाहिँ सत्सङ्गमा म परेँ ऋषिहरूको, वेदव्यासजी भन्नुहुन्छ, चातुर्मास्यको सत्सङ्गमा परेँ म ऋषिहरूको, महापुरुषको सङ्गतमा परेँ र सङ्गत मैले यस्तो गरेँ, यस्तो सङ्गत गरेँ कि बार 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 दुनियाँलाई सङ्गत गर्नु नपर्ने गरी मैले सङ्गत गरेँ। Can you imagine it? यस्तो सङ्गत गर्नुहोस्। अब यदि तपाईँलाई लाइफ चेन्ज गर्नु छ भने यस्तो सङ्गत रोज्नुहोस् आज, यस्तो व्यक्ति रोज्नुहोस् आज, यस्तो वातावरण परिवार रोज्नुहोस् कि फेरि फेरि रोज्नु नपरोस्, फेरि फेरि भड्किनु नपरोस्, फेरि फेरि तडपिनु नपरोस्। जसरी नारदजीले ठाउँ भेट्टाउनु भएको थियो, हामी भेट्टाएर पनि हामी त्यो कन्टिन्युएसन दिन सक्दैनौँ। आज हामी यहाँ लकडाउनले बाध्य गरेर यो प्रवचन सुन्दैछौँ, तर भोलि खुलो भने हामी कहाँ भड्केर जान्छौँ? यसलाई निरन्तरता दिएर द्वादश स्कन्धसम्म खत्तम गर्ने हाम्रो हिम्मतै छैन, ह्याउ नै छैन। लेखेर राख्नुहोस् तपाईँहरूले। त्यो तपाईँ हामीमा थियो एउटा क्यापासिटी भने अहिलेसम्म पनि हामी 10 वर्ष, 7 वर्ष, 5 वर्ष एउटा वृन्दावनको खारा पानी खाएर बस्नु पर्दैन थियो मित्र, जिन्दगी उठिसकेको हुन्थ्यो। मैले स्कुल पढ्न पाइनँ, मेरो बाउ गरिब भनेर हामीले रोएर भेडा बाख्रा जस्तो भ्या भ्या, मलाई घाँस पुगेन, मलाई दाना पुगेन भनेर भन्नु पर्दैन थियो। जे भए पनि व्यक्तिगत रूपमा खुसी भएर बस्न सकिन्थ्यो। कर्म आफ्नो लाइफमा जे गरिँदैछ त्यही खुसी भएर बस्न सकिन्थ्यो। सङ्गत गतिलो भइदिएको भए, सङ्गत हामीले कमजोर गरेको कारणले गर्दाखेरि हामी कमजोर साबित भयौँ। वेदव्यासजी भन्नुहुन्छ सङ्गत। अनि त्यो 4 महिनाको सङ्गत पछाडि ऋषिमुनिहरू त गए, तर कहाँ गए, किन गए, यो ठुलो कुरो सवाल भएन। तर यस्तो सङ्गत गरेको थिएँ मैले कि म पनि सँगै त जान खोजेँ, तर आमाको कारणले गर्दा म जान सकिनँ। संसारको केही कर्तव्य पनि पुरा गर्नुपर्ने हुन्छ, त्यो पुरा गर्नु पर्यो मैले त्यहाँ। केही समय आमाको अन्तिम अवस्थासम्म एक्लै हुनुहुन्थ्यो, म मात्रै थिएँ आशा, त्यो मैले त्यहाँ ठोकराउन मिलेन, म बसेँ। तर जुन दिन आमाले यो संसार छोड्नुभयो त्यतिखेर मैले ईश्वरको कृपा सम्झेर मैले नमस्कार गरेर म मेरै बाटोमा नभड्किकन सङ्गतको परिणामलाई, ऋषिमुनिहरूले दिएका ज्ञानका कुराहरूलाई, उहाँले सफलताको सूत्र जुन सिकाउनु भएको थियो, जुन ध्यान सिकाउनु भएको थियो, जुन ज्ञान सिकाउनु भएको थियो, त्यसलाई मैले अनवरत रूपमा नछोडिकन म जङ्गल जङ्गल पार गर्दै म मेरो लक्ष्यतिर अगाडि बढ्दै गएँ। त्यो एक्लो बालक, आमा मरिसकेपछि पनि कोही थिएन उसलाई बचाउने, यसो गर भन्ने, तर सङ्गतको परिणामले उसलाई लक्ष्यसम्म पुर्याएर छोड्यो। उसले नारदजीले कति दुःख दर्द झेल्नु पर्यो, कति पीडा झेल्नु पर्यो। अघि पनि मैले भने केवल नारदजी मात्रै हुनुहुन्न, यहाँ विदुरजीलाई हेर्नुहोस्, नारदजीलाई हेर्नुहोस्, विदुरजीलाई हेर्नुहोस्, वशिष्ठलाई हेर्नुहोस्, कसैलाई हेर्नुहोस्, कुनै ऋषिलाई हेर्नुहोस्, एकदमै निम्न कुलमा जन्मिएर पनि महान महान बनेका छन्। जातो व्यासस्तु कैवर्त्याम सोपाख्याम तु पराशर वेश्याय गर्भ सम्भूतो वशिष्ठस्तु महामुनि। Can you imagine it? एउटा माझीकी छोरीबाट जन्मिएको व्यक्ति ऋषि मुनिहरूमा पूज्य हुन्छ वेदव्यास। अर्को हेर्ने हो भने चाण्डालको घरमा जन्मिएका ऋषिमा फेरि पूज्य हुन्छन् उठेर, पराशर ऋषि बनिदिन्छ चाण्डालको घरमा जन्मिएर। Can you imagine? यतापट्टि वेश्याको गर्भ कोखबाट जन्मिन सफल भएका वशिष्ठ ब्रह्म ऋषि बन्छन्। हामी ब्राह्मण कुलमा जन्मिएर म भन्दैछु नि, अब हामी अधोगतितिर शूद्र हुनतिर जाँदैछौँ। नियम पालना छैन, शील पालना छैन, देखाउटी मात्रै गर्छौँ हामी। अनि हाम्रो संसारमा पनि सफल छैन, अध्यात्ममा पनि सफल छैन, आत्मिक पनि उन्नति भएन हाम्रो, मानसिक उन्नति पनि भएन हाम्रो, दुवै क्षीणहीन दर्द रुग्ण भएर गयो हरेक चिज, जहाँ जहाँ छैनौँ त्यहाँ त्यहाँ खत्तम। हौ, त्यसैले गर्दाखेरि म कहाँ जन्मेँ, म कस्तो अवस्थामा जन्मेँ, म के भएँ, यो ठुलो कुरो होइन। म भोलि कहाँ जानु छ र म कतिको दृढताका साथ त्यो ठाउँमा लाग्छु र मैले कतिका सही महापुरुषहरूको सङ्गत गरेको छु। आजको सार, आजको वेदव्यास नारद संवादबाट हामीले अथवा नारदको अवतारबाट हामीले बुझ्ने भनेको यही शिक्षा हो। र यस शिक्षालाई हामीले जब जीवनमा लाउँछौँ, जन्मेका सानो केटीमा उसलाई मात्रै थियो। अनि त्यो केटो कलरको हिसाबले, रङको हिसाबले कालो कलुट थियो। एक दिन उसको गाउँमा मेला लाग्छ। मेलामा जाँदा पानी किनेर खाने पैसा थिएन उसको हातमा, पानी किनेर खाने पैसा थिएन उसको हातमा। एउटा केही बजारमा अरू त धेरै कुरा हुन्छ बच्चा बच्चीलाई मनपर्ने, तर एउटा पानी किनेर खान नसक्ने बच्चो, त्यो हैसियतको बच्चो, याद राख्नुहोस् कति दर्द पीडा, अफ्रिकाको ठाउँमा जन्मिनु भएको। बजार जान्छ, केटाकेटीलाई मनपर्ने भनेको बेलुन हो। एकजना व्यक्तिले बेलुन बेच्दैछ हावा भरेर, अनि एउटा एउटा बिक्री भएन, धेरै बेर बिक्री भएन भने एउटा एउटा बेलुन उसले छोडिदिन्छ, आकाशमा जान्छ उडेर। अनि सबै बच्चाहरूले तलबाट देख्छन्, अनि सबै उत्साहित हुन्छन् बेलुन उडेको देखेर, ओहो मेरा पनि हातमा एउटा बेलुन भएदेखि हुन्थ्यो भन्ने चाहिँ ठुलो चाहना राख्छन् बच्चाहरूले। त्यत्तिकैमा एउटा बेलुन छोडिदिन्छ बेलुन बेच्नेले, अनि ऊ आउँछ नेल्सन मण्डेला छेउमा, अनि त्यहाँबाट चाहिँ त्यो बेलुन बेच्नेको दौरा तान्छ। सानो फुच्चे छ तल, घुँडाभन्दा अलि मास्तिर आएको होलान्। अनि दौरा तान्दाखेरि यसो फर्केर त्यो पसलेले हेर्दाखेरि सानो कालो कलुट व्यक्ति, रुग्ण भएको सानो बच्चाले तान्दैछ। के खोज्छौ भाइ बच्चा, किन किन ताने मलाई भन्दाखेरि त्यो बच्चाले एउटा गम्भीर प्रश्न गर्छ, एउटा मलाई बेलुन दिनुहोस् न। त्यतिखेर त्यो बेलुन बेच्नेले कालो खालको, कालो कलरको बेलुन थमाउँछ उसको हातमा। अनि त्यो बच्चाले भन्छ, होइन मलाई यो कालो कलरको नदिनुहोस्, यो रातो अथवा पहेँलो अथवा हरियो अर्को कलरको दिनुहोस्, जुन धेरै माथि हाइटमा जान सकोस् त्यो बेलुन दिनुहोस्। त्यो बेलुन बेच्नेले भन्छ, भाइ यो बेलुन कलरले उड्ने होइन, याद राख्नु, यो ठुलो सफलताको सूत्र छ यहाँनिर। ए नानी, यो बेलुन कलरले उड्ने होइन, बाहिर जुन तिमी देख्छौ नि कलर, त्यो कलरले उड्दैन, यो बेलुन त त्यसले उड्छ उसभित्र भरिएको हावा कस्तो छ। That's the point. यो हावाभित्र नउड्ने खालको गरुङ्गो खालको हावा भरेको छ भने उड्दैन यो बेलुन, त्यो भुइँमै बस्छ, धेरै टाढा जान सक्दैन। तर यहाँ मैले हरेक बेलुनभित्र कलरले होइन, हरेक बेलुनभित्र एकै किसिमको हावा भरेको छु जो उचाइसम्म जान सक्छ बराबर। अनि नेल्सन मण्डेलाले एउटा प्रश्न गर्छन्, त्यसो भए म पनि उड्न सक्छु? किनभने ऊ पनि कालो कलुट थिए, खत्तम जस्तो लाग्थ्यो उसलाई कलर देखेर, आफूलाई कालो देखेर, मसान भन्छौँ नि, मसान जस्तो। अनि बेलुन बेच्ने भन्छ, तिमी पनि उड्न सक्छौ, तिम्रो कलरले उड्ने होइन, तिमीभित्र उड्ने क्षमता कस्तो भरिएको छौ, त्यो सबभन्दा ठुलो सवाल। अहो, त्यस दिन नेल्सन मण्डेलाले एउटा वचनले नेल्सन मण्डेलालाई वास्तविक नेल्सन मण्डेला बनाइदियो, दक्षिण अफ्रिकाको राष्ट्रपति बने। त्यही पोइन्टमा टेकेर गएर अब हेर्नुहोस्, यहाँनिर दर्द, पीडा, दुःख, असन्तोष आउँछ मान्छेको जीवनमा, नभन्दै त्यो राजनैतिक आन्दोलन गर्दै जाँदा 50 वर्ष नोट टिपेर राख्नुहोस्, हामी 5 वर्ष हामीले कुनै काम गर्यौँ भने परिणाम खोज्न थाल्छौँ, भएन र भयो हजारवटा चाहिँ कुरा गर्न थाल्छौँ। तर 50 वर्ष जेलमा परे नेल्सन मण्डेला, टिपेर राख्नुहोस्, 50 वर्ष त्यो दम छ हामीमा। 50 वर्ष मरे मर्छु, सडे सड्छु, तर म मेरो लक्ष्य छोड्दिनँ भन्ने हामीमा कल्पनै हुँदैन हाम्रो। हामी इमेजिनै गर्न सक्दैनौँ, त्यो भोग्नको कुरा धेरै टाढा। त्यसले गर्दाखेरि बडो गम्भीर रूपमा आज हामीले नारदजीबाट, विदुरजीबाट, वशिष्ठबाट, पराशरबाट, कति को कोबाट सिक्ने हो शास्त्रमा त्यस्ता चाहिँ सूत्रै सूत्र, उदाहरण उदाहरण त पानै पछि, श्लोकै पछि, शब्दै पछि छन्। तर हामी, मैले भने नि, हामीसँग त्यो बुझ्ने देख्ने क्षमता छैन, हामी अहिले त्यो दृष्टि खुलेको छैन। त्यसैले हाम्रा भगवानको आँखा तिनवटा बनाएको छन्। त्यो एउटा चाहिँ अन्तर्चक्षु, अन्तर्जगतको आँखा हो। त्यसले आफूलाई भित्र हेर, संसारलाई हेर्ने दुईटा मैले बनाएको छु, तर आफूलाई भित्र हेर, कुन ग्यास भर्दैछ बेलुनमा, माथि माथि उड्ने हावा भर्दैछ या त्यहीँनेरि धसिएर मर्ने हावा भर्दैछ, निहाल आफूलाई, झाँक आफूलाई भनेर चाहिँ भगवानको तेस्रो नेत्रले जनाउँछ। तर हामी कहिल्यै पनि जान्छौँ, टाउको ठोक्छौँ शिवजीको अगाडि, हे भोले बाबा मलाई यस्तो दिनुहोस्, ड्वाङ आज एउटा। अनि घरमा आइपुगेपछि अहो ल हिजो जाँदाखेरि एउटा मात्रै मागेछ, आज मैले आज अर्को माग्न बिर्सेछ, आज यसो मिलायो गयो, भोलि हे जय भोलेनाथ कि आज मलाई यस्तो दिनु पर्यो, ड्वाङ। मलाई यो भन्दा भन्दै एउटा भक्तको कहानी याद आयो। एकजना भक्त यस्तै ठ्याक्कै हामीसँग मिल्ने, खालि भगवान्लाई माग्ने मात्रै, मन्दिरमा गएछन्, भगवान कृष्णको मन्दिरमा। अब पहिला बेसदेखि नै कुरा उठाउन अझै चाहिँ राम्रो हुन्छ, यहाँनिर हामीले अझै बुझ्न सरल हुन्छ। बिहारीजीको मन्दिरमा गएछन् भक्त, अनि पहिलो ठोकाइ टाउको ठोकाइमा मागेछन्, ड्याङ्ग टाउको ठोकाएर मेरो कथा तयार हुनु पर्यो प्रभु, जसरी पनि मलाई कथा तयार पारिदिनु पर्यो, म हजुरका गुणानुवाद गाउने, यो मेरो जिन्दगीमा मेरो अरू केही सोच छैन, अरू म तपाईँलाई धेरै केही पनि माग्दिनँ, म यही मात्र माग्छु, मेरो कथा तयार। बिहारीजीले, भगवान कृष्णले विचार गर्नुभयो ध्यान दृष्टिले, यसले मलाई ढाँट्न त ढाँट्या हो, यसले त मलाई बिल्कुल छल्या हो, अहिलेसम्म उसैले आफू छल्दै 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 हिँडेको, लास्टमा यहाँ मलाई पनि छल्न आयो, त सबभन्दा ठुलो छलिया म हो, आज मलाई छल्न आउँदैछ, यो विचार गर्नु हो, ल जे होस् म दिन्छु भनेर ल तथास्तु भनिदिनु भएको छ। अलि अगाडिको परेछ, हाम्रै पालामा परेको भएदेखि तथास्तु भन्दा कम्तीमा कथा त छिटो तयार हुन्थ्यो, तर हामी अलि ढिलो भएछौँ, उसले जितेछ। अनि यसो आएर पढ्दा ओर्दा उसको कथा तयार ल सट्ट आयो घरमा, उसले आफ्नो ठाउँमा जहाँ थियो उसको कर्मभूमि कथा लगायो, घरमा कथा भनियो, अरू पनि एक दुईवटा कथा लागे राम्रोसँगले। अनि यसो अब कथा भइसकेपछि सोच्ने त के हो भन्दा विवाह त गर्नु पर्यो, हाम्रो सेकेन्ड स्टेपमा त्यही हुन्छ सबैको, पहिले कथा गर्ने अनि कथा गरिसकेपछि एउटा विवाह गर्ने, अधिकांशको सोच यही हुन्छ, उसको पनि त्यही पिरियड आइपुगेछ, कन्या जोड्दैन अब केही गरेखेरि, ल केही गर्दा कन्या नजोरेपछि अब फेरि उसलाई चाहिँ विवाह तयार भएको थियो मेरो बिहारीमा, छिटो ट्राई त मार्नु पर्यो यार, एकचोटि गाले भएन, काम दिएन। फेरि व्यक्ति त भगवान कृष्णको मन्दिरमा पुगे, ड्याङ्ग टाउको ठोकाए, प्रभु मैले शपथ त लिएको हो, कसम त खाएको हो, म अरू केही माग्दिनँ हजुरलाई भनेर, तर हजुर मेरो भगवान, हजुरको म भक्त, त्यस्तै परिहालेँ, यस्तै स्थिति सिर्जना भइगयो, एउटा चाहिँ मेरो पुरा गरिदिनु पर्यो, अब फेरि फेरि म तपाईँलाई माग्दिनँ। के माग्ने त भन्दा मलाई एउटा कन्या उपलब्ध गराइदिनु पर्यो, ताकि म गृहस्थ जीवनलाई, गृहस्थ धर्मलाई हजुरको चाहिँ सिस्टमभित्रै रहेर, धर्मभित्रै रहेर म पालना गर्न सकौँ।
अनि भगवान कृष्णको त्यहाँ संवाद अलिकति हुन्छ, होइन तिमी त अनि अस्ति मलाई कथा तयार बनाइदिनु, म अरू केही माग्दैन भन्नुहुन्थ्यो, फेरि आउनुभएछ आज माग्न, होइन म फेरिदेखि आउँदिनँ अब प्रभु, यो चाहिँ अन्तिम हो, यो चाहिँ म त आउँदिनँ अब त, यतिवटा चाहिँ पुरा जसरी गरिदिनु पर्छ, तर म अब आउँदिनँ माग्न, बार बार अब माग्दैन। सो सम्झिनु भयो, फेरि पनि यसले आज पनि ढाँट्दैछ, तर पनि मेरो भक्त हो, तथास्तु। आयो घर, बिहाबारी भयो, सबै थोक भयो, बिहे भएको पनि 2 वर्ष 3 वर्ष बित्दै गयो, अब फेरि के चाहिन्छ?
गुरुजी
क्रमैसँगले आउँछ नि, स्टेप बाई स्टेप। हजुर
गुरुजी समय खत्म होने वाला छ, फेरि रिकनेक्ट गर्न पर्छ।
हजुर, ल भन्नु। हस्, एकदम। यदि खत्तम भएछ टाइम भने रिकनेक्ट गरौँला, भएन छ भने बोल्दै जाउँला है त।
ल गुरुजी ल।